चाहिँ मन्त्री परिषदको चाहिँ नयाँ व्यवस्थापन भएको छैन। अहिले म जनसङ्ख्या तथा वातावरण मन्त्री छु। त्यस कारणले भोलि प्रधानमन्त्रीज्यूले कुन मन्त्रालय जिम्मा दिनुहुन्छ त्यही अनुसारको भोलिको कुरा हो। आज जनसङ्ख्या तथा वातावरण मन्त्री नै।
जस्तो तपाईँले यसअगाडि जनसङ्ख्या तथा वातावरण मन्त्री हुँदाखेरि म धुलामे काठमाडौँलाई मास्क विहीन बनाउँछु भन्नुभएको थियो, त्यो त अब तपाईँको योजना यत्तिकै रहने भएन र?
अनि चाहिँ मन्त्रालय यो मन्त्रालय त रहन्छ नि, मन्त्रालयसँग जोडिएर काम पो विभाजन हुन्छ, गर्ने मान्छेको कमी हुन्छ। यो सरकारमा भएपछि त्यो कार्यक्रम लागू गर्ने सरकारले गर्ने हो, एकजना व्यक्तिले गर्ने होइन नि। सरकार मार्फतै गर्ने भएकोले गर्दा सरकारबाट साझेदारी होइन नि।
भनेपछि आधा मन्त्रालय यता, आधा मन्त्रालय यहाँ वनमा जाने भयो, आधा स्वास्थ्यतिर गएपछि कसले गर्ने भयो काम?
हामी त झन् शाही सरकार दिन्छ। वातावरणको कुरा वनले गर्छ, जनसङ्ख्याको कुरा स्वास्थ्यले गर्छ।
भनेपछि अब यो मन्त्रीहरूको त अब तपाईँहरू दुईजना मात्रै अहिले नियुक्त भएर 3 सदस्यीय मन्त्री परिषद छ होइन?
हो।
अब यसपछि कर्मचारीहरूमा जस्तो धेरै सचिवहरू पनि कता व्यवस्थापन गर्ने केही तयारी भइराखेको छ?
अब मन्त्रालयको संख्या तोकिएपछि सचिवको पनि व्यवस्थापन भइहाल्छ, कर्मचारीको व्यवस्थापन भइहाल्छ, चिन्ता लिनु पर्दैन, कसैले चिन्ता गर्नु पर्दैन, कामको जिम्मेवारी सबैले पाउनु।
जसो कसरी हुँदैछ व्यवस्थापन भनेको चाहिँ कसरी व्यवस्थापन हुन्छ?
कसरी हुन्छ, जसरी चाहिँ निर्णय हुन्छ, निर्णय अनुसारको व्यवस्थापन हुन्छ।
जस्तो केन्द्रका अघि भने जस्तै कर्मचारीहरूलाई पनि प्रदेशमा पठाउने कि अथवा यतै कतै एउटै मन्त्रालयमा दुईजना सचिव राख्ने, के कसरी व्यवस्थापन गर्ने योजना बन्दैछ?
अब अहिले तीन प्रकारको सरकार भएकोले गर्दा तिनै प्रकारका ठाउँहरूमा व्यवस्थापन गर्ने,
त्यो बाहेकका अन्य कर्मचारीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ?
घटना नगरिकन नयाँ कार्यालयहरूमा व्यवस्थापन गरिन्छ। सरकारको कर्मचारी हो, त्यस कारणले मलाई चाहिँ यही चाहिन्छ, यही ठाउँ चाहिन्छ छ भन्ने चाहिँ हुँदैन।
हो, यही समस्या जस्तो अहिले कर्मचारी समायोजनले नै यत्रो समस्या निम्ताइराखेको छ भने।
काम गर्ने कर्मचारीहरू रहन्छन्, काम नगर्नेहरू बाई बाई गरिन्छ, घर जान्छन् अनि गालामा हात राखेर घरमा झोक्राएर बस्छन्।
मन्त्री लालबाबु पण्डित।